पक्राउ पर्ने हल्लापछि बोले युट्युबर टंक दाहाल। टंक दाहाल भन्छन्, नेपाल हल्लै हल्लाले चलेको देश हो। दर्शकबिन, केही दिन अगाडि चर्चित युट्युबर टंक दाहालको विषयलाई लिएर विभिन्न समाचारहरू सम्प्रेषण भएका थिए। उक्त समाचारहरूमा टंक दाहाल छिट्टै पक्राउ पर्दै, टंक दाहाललाई पक्राउ गर्नका लागि सीआईबीले गर्यो तयारी, टंक दाहालको नागरिकता छानबिन गरिने, अमेरिकामा बसेर नेपालमा आतंक मचाउँदै टंक दाहाल लगायतका शीर्षकमा समाचार सम्प्रेषण गरिएको थियो। उक्त समाचारहरू सार्वजनिक भए लगत्तै टंक दाहालले सामाजिक सञ्जाल फेसबुक मार्फत समाचारको बारेमा आफ्नो ध्यानाकर्षण भएको र यतिबेला आफू छुट्टीमा रहेको बताएका थिए। यतिबेला आएर उनै टंक दाहालले उक्त समाचारको बारेमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। सबैभन्दा पहिला हेरौँ समाचार सार्वजनिक भएपछि टंक दाहालले के लेखेका थिए। उनले लेखेका थिए, कुनै कुनै कुराहरू कमेन्टका लायकसम्म हुँदैनन्, इग्नोर गरे जितिन्छ। म अहिले भ्याकेसनमा छु, बाहिर छु, केही समय रेगुलर नेटवर्क नहुन सक्छ, बाँकी फिर्ता आएपछि भनेर केही समय अगाडि नै उनले जानकारी गराएका थिए। तर लगातार समाचारहरू सम्प्रेषण भइरहेपछि उनले पुनः हिजो सामाजिक सञ्जाल फेसबुक मार्फत नै यसबारेमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले लेखेका छन्, मैले हिजो पनि भनेको थिएँ, म अहिले भ्याकेसनमा छु, नेटवर्क अन अफ हुन्छ। नेपालमा केही हल्ला आएको सुने, त्यो सत्य होइन। यदि यो कम्बोडिया काण्डबारे हो भने अरू कसैले निकालेको भिडियोको एनालाइसिस गरेको हुँ, त्यसमा कसैलाई दोष लगाउने र कसैलाई चोख्याउने काम गरेको छैन। त्यो मेरो उद्देश्य पनि होइन। एउटा नेता या पार्टीप्रति मेरो दुश्मनी पनि छैन होइन। कसैलाई चोख्याउने वा कसैलाई दोषी देखाउने मेरो उद्देश्य पनि होइन। त्यो भिडियोको उद्देश्य त्यो हुँदा पनि होइन, प्रश्न पार्न चाहन्छु। त्यो भिडियोमा जे जे सन्दर्भमा सामग्री प्रयोग गरेको छु त्यही भिडियोको डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु, जोसुकैले हेर्न सक्छन्। यो भिडियोलाई राजनीतिकरण गरियो कि भन्ने मेरो शङ्का छ। म भ्याकेसनबाट फिर्ता भएपछि बाँकी कुरा राखेर भिडियो र प्रष्टीकरण दिनेछु। सपोर्टका लागि धन्यवाद भन्दै युट्युबर टंक दाहालले सामाजिक सञ्जाल मार्फत नै यसरी जानकारी गराएका छन्। केही दिनदेखि लगातार रूपमा टंक दाहाललाई पक्राउ गर्ने तयारी शीर्षकमा समाचारहरू सार्वजनिक भएका थिए, जुन कुराले टंक दाहालका फ्यानहरू चिन्तित बनेका थिए। यति बेला आएर यसबारेमा उनले आफ्नो धारणा सार्वजनिक गरेका छन्।